हेर्नुहोस् यी महान बहिनीलाई 14 वर्षको कलिलो उमेरमा बिस्तारामा थला परेका आफ्नो अपाङ्ग बुवा र आफ्नो अपाङ्ग आमालाई पालेर बसेकी छिन्।
अरूको खाएको देख्दा आफूलाई पनि खाने मन लाग्छ।
यो घना जङ्गल, जङ्गलको छेउमा यो सानो कच्ची घर, त्यो पनि अरूको घर। बिचरा बहिनी ममताको आफ्नो घर पनि छैन। अरूको घरमा आश्रय लिएर बसेका छन् ममता बहिनीको परिवार। न छाकटार न खेतबारी नै छ।
यही छोरीले गर्छ जे पनि। अब नगरौँ भने पनि आमा यस्तो अपाङ्ग छ, बुवा उस्तै छ, भाइ उस्तै छ, कोही छैन घरमा। अनि
नरुने मम्मी, म छु, म गरिहाल्छु सबै थोक।
आज म बहिनी र उनको परिवारलाई भेट्न जाँदा बहिनी र उनको आमाले रुँदै आफ्नो समस्या सुनाउँदा मैले आफूलाई सम्हाल्न सकिनँ।
अङ्कल आन्टीले हामीलाई सहयोग गरिदिनु होला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। हाम्रो नाजुक अवस्था, हाम्रो यस्तै स्थिति भएकोले हामीलाई सहयोग गरिदिनु होला र हाम्रो बुवालाई उपचार गर्नको लागि सहयोग गरिदिनु होला, मेरो घर बनाउनको लागि र हाम्रो परिवार खुसी रहनको लागि सहयोग गरिदिनु होला।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला कैलाली जिल्लाको मोहनियाल गाउँपालिका 3 को यो फल्ले बिसाउना भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट तपाईँहरूमाझ एकदमै दुःखद भिडियो प्रस्तुत गर्दैछु। एउटा एकदमै दुःखमा परेको परिवारलाई भेट्नको लागि यसपालि म यो ठाउँसम्म आइपुगेको छु। पछाडिपट्टि देख्न सक्नुहुन्छ यो जङ्गल, यो जङ्गलको एउटा छेउमा त्यही पनि अरूको घरमा बस्ने यो परिवारलाई भेट्नको लागि म यति बेला यहाँ आइपुगेको छु। हजुरको नाम?
गीता विष्ट।
बहिनीको नाम?
मेरो नाम ममता विष्ट।
अनि बाबु तिम्रो नाम के हो नि?
महेन्द्र विष्ट।
एकदम गाह्रो छ तपाईँहरूलाई, एकदमै कठिन अवस्थामा हुनुहुन्छ भन्ने कुरा सुनिसके पछाडि हजुरहरूलाई भेट्न आएको म धेरै टाढाबाट। के के समस्या छ हजुरहरूलाई?
समस्या छ सबैतिरको। अब श्रीमान त्यस्तै छ, आफू अपाङ्ग छु, छोराछोरी साना छन्, काम गर्न सकिँदैन, अनि खाना लाउन यस्तो कठिन भइरहेछ। अनि गाउँका मान्छेहरू पनि अलिअलि सहयोग गर्छन्, कति गर्छन्। अनि सबै समस्या यस्तै छ, दुःख छ। चार पाँच
तपाईँको श्रीमान पनि अपाङ्ग हुनुहुन्छ, हजुर पनि अपाङ्ग हुनुहुन्छ,
म पनि अपाङ्ग, श्रीमान पनि अपाङ्गै, सक्दैन।
काम गर्न सक्नुहुन्न हजुरले?
यही छोरीले गर्छ जे गर्छ सबै काम अलिअलि र अलिअलि बस ऊ भएको छ, नत्र केही पनि सक्दैन मैले, सक्दैन, गाह्रो भएको छ। यही छोरीले गर्छ जे पनि। अब नगरौँ भने पनि आमा यस्तो अपाङ्ग छ, बुवा उस्तै छ, भाइ उस्तै छ, कोही छैन घरमा। अनि कोहीले सहारा हुँदैन।
हो त नि बिचरा,
अब देवर छन् इन्डिया छन्, देवरानी छन् इन्डिया छन्।
सबै कुराहरू आफै हेर्नुपर्छ तिमीले।
सबै कुराहरू यताउता काम गर्ने अनि बुवाको हेरचाह गर्ने अनि आमालाई सहयोग गर्ने, त्यस्तै कामहरू गर्छु।
तिम्रो साथीहरू स्कुल जानुहुन्छ होला, तिमी स्कुल जान्छौ जान्नौ?
म त जान्छु सर, घरमा पनि धाउनुपर्छ अनि स्कुल पनि जान्छु।
आफ्नो यो अवस्था देख्दाखेरि एकदमै दुःख लाग्छ होला नि बहिनी है?
हजुर, अरूको देख्दा आफूले पनि लाउने मन लाग्छ र खाने पनि मन लाग्छ। आफ्नो स्थिति देख्दा हामीलाई आफ्नै कमजोरी देख्दा लाग्छ, त्यसैले म के गर्न सक्छ सर।
कहिलेकाहीँ मम्मी रुनुहुन्छ कि रुनुहुन्न?
रुनुहुन्छ सर, आफ्नो पीडामा भएर बुवा त्यस्तै हुनुहुन्छ, त्यसैले अब आफ्नो स्थिति कमाउने सहयोग कोही गर्ने छैनन्, त्यसैले।
तिमीले फकाउँछौ कि फकाउँदैनौ त नि? कि तिमी पनि रुन्छौ?
हजुर, अलिअलि त फकाउँछु, सहायता गर्छु, आदेश दिन्छु। कहिलेकाहीँ अब आफूलाई पनि त्यस्तै हुन्छ, त्यसैले के गर्न सक्दैन सर। नरुने मम्मी, म छु, म गरिहाल्छु सबै थोक काम गर्ने र बुवा पनि त्यस्तै हुनुहुन्छ।
एकदम दुःख लाग्यो नानु, तिम्रो घरमा जब म आएँ होइन, यो आफ्नो घर पनि रहन्छ है,
हजुर, यो अङ्कलको घर हो।
जग्गा जमिन पनि राम्रो छैन।
छैन हजुर,
बाबा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्नु हुँदैन, खाना पनि जान्नु हुँदैन, घरमै दिसा पिसाब हुन्छ, सोहोर सेसार गरिदिनुपर्छ।
बाबाले कहिलेकाहीँ छोरी भनेर बोलाएको तिमीलाई सुन्न मन छ कि छैन?
हजुर, सुन्न मन छ, अर्का बाबालाई अर्काले बोलाएको सुन्यो भने आफ्नो मन दुख्छ सर, त्यसै कि।
अरूको बाबाहरूले अथवा तिम्रो साथीहरूको बाबाहरूले साथीहरूलाई छोरी भनेर बोलाएको सुन्दाखेरि मेरो बाबाले पनि त्यसरी बोलाइदिएको भए हुन्थ्यो नि, हाम्रो त कस्तो कर्म पनि कस्तो रहेछ भन्ने लाग्छ, हामी कति अभागी रहेछौँ भन्ने लाग्छ।
हजुर हजुर लाग्छ।
बिहान बेलुकाको छाक कसरी टार्छौ त नि? बाबा बिस्ताराको बिस्तारामै मम्मीले खासै काम गर्न सक्नुहुन्न, बिहान बेलुकाको छाक कसरी टार्छौ नानु?
कहिलेकाहीँ अब यस्तै गाउँघरबाट सहयोग माग्छु, अनि कहिलेकाहीँ ऋण हुन्छ त्यस तानेर अनि त्यसैले किनेर खान्छु सर।
हेर्नुहोस् दर्शक महानुभावहरू, यति सानो बहिनीले यति बेला आफ्नो खुसीको लागि तपाईँहरूसँग बिन्ती बिसाएकी छिन्। तपाईँहरू धेरै दुःखमा परेका नेपालीहरूलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। अरू परिवारलाई पनि आफ्नै परिवार सोचेर तपाईँले धेरै पटक सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। यसपालि मैले उहाँहरूको यो अवस्था देखाएको छु। जति सक्नुहुन्छ तपाईँहरूले आफूसँग भएको थोरै भए पनि यो परिवारको लागि सहयोग गरिदिनु भयो भने, न जग्गा जमिनै छ, कमसेकम आफ्नो घर भयो भने त एउटा आत्मविश्वास थपिन्छ, अलिकति भए पनि खुसी फर्किएला नि यो परिवारमा। यो परिवारको खुसी फर्काउनको लागि सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नुहोला, सक्नुहुन्न भने यो भिडियोलाई सक्दो सेयर गरेर मनकारी नेपालीहरू सामु यो भिडियोलाई पुर्याइदिनु होला।